बधाई छ तपाईँलाई, तपाईँको छोरा जन्मियो। हँ, छोरा जन्मियो? तर बुढीले त प्रेग्नेन्ट भएर पेट फुलेको होइन, ग्यास्ट्रिकले पेट फुलेको हो भन्ती त। होइन ए, कसको पाप जन्माइस् तैँले? हँ? लौ, के भन्नु भएको हजुरले? यो हजुरकै पाप, मेरो मतलब हजुरकै छोरा त हो नि। अझ झुट बोल्छेस्? हाम्रो बिहे भएको 3 महिना मात्र भएको छ, कसरी जन्मिन्छ बच्चा 3 महिनामा? हजुरको बिहे भएको कति भयो? 3 महिना। अनि मेरो बिहे भएको कति भयो? 3 महिना। अनि हाम्रो बच्चा कति महिनामा जन्मियो? 3 महिना। जम्मा कति महिना भयो त? 3 3 3। ए, 9 महिना त भइसकेछ त है। म त त्यसै तिमीमाथि शङ्का गरिरहेको। ए मेरो छोरा, ल मलाई बाउ भन् त, बाउ। न्या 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 होइन के, मलाई बाउ भन्न, बाउ। मेरी आमाको पोइ। केही महिनापछि, मम्मी मम्मी हेर्नुहोस् त, मैले हाम्रो परिवारको पेन्टिङ बनाएको छु। ए हो र, खै खै, आहा कति राम्रो पेन्टिङ बनाएको छ हाम्रो छोराले। अर्को मम्मी, यो अर्को मम्मी को हो छोरा? तपाईँ मामा घर जानु भएको बेला डेडीलाई राति एक्लै सुत्न डर लाग्छ रे, अनि त्यसैले अर्को मम्मी ल्याएर सँगै सुत्नुहुन्छ। हो त्यही मम्मी हो यो। ए हो, भरे घर आउनु दे तेरो बाउलाई, आज मैले जानेको छु त्यसलाई म के गर्छु तँसँग। हेलो, ए मेरी प्राण प्यारी, आज रातिको खानामा के छ? 20 छ, 20 खान्छौ? मलाई घर आउन अलि ढिला हुन्छ, तिमी खाएर सुत है त। बुवा बुवा, तपाईँ र मम्मीले लभ म्यारिज गर्नुभएको हो? अँ, त्यस्तै भन्नु पर्यो। तर तैँले कसरी थाहा पाइस्? तपाईँहरूको बिहेमा अनि मेरो डेट अफ बर्थमा 3 महिनाको मात्र फरक रहेछ नि त। अनि साथीहरूलाई बाउ आमा पागल छोरा कस्तो लाग्यो त? कमेन्ट गरेर भन्नु होला है। अनि भिडियो मन पर्यो भने लाइक र सेयर गर्नमा कन्जुसी नगर्नु होला है।